र मञ्चमा म त्यसै गरी शशि रिमाललाई पनि अगाडि आइदिन हार्दिक आग्रह गर्छु। उहाँ लोकप्रिय पुरस्कारको संस्थापक हुनुहुन्छ। मञ्चमा सम्मानपत्र, दोसल्ला, माला रहेको छ। म आदरणीय सभाध्यक्ष राधेश्याम लेखालीज्यूलाई हार्दिक आग्रह। यो सम्मान 10,000 रुपियाँ नगद सहितको छ। थैली हस्तान्तरणका लागि म शशि रिमालज्यूलाई हार्दिक आग्रह गर्छु। दोसल्ला समर्पणका लागि आदरणीय नरेन्द्र बहादुर श्रेष्ठज्यूले। त्यसै गरी व्यथित काव्य सम्मानका लागि म प्रसिद्ध कवि आदरणीय मणि लोहनीज्यूलाई अगाडि बोलाउँछु। उहाँलाई पनि सम्मानपत्र, माला, टोपी उहाँलाई टोपी लगाएर सम्मान गरिएको छ।
टोपी लाउँदै चेन्ज हुन्छ अरे, चेन्ज गर्नु त थाइल्यान्ड जानुपर्छ।
अब म व्यथित काव्य सम्मानका लागि आदरणीय कवि मणि लोहनीज्यूलाई सम्मान समर्पणका लागि हार्दिक आग्रह गर्छु। उहाँ अगाडि आइसक्नु भएको छ। हामी क्रमशः नेपाली काव्य जगतका चम्किलो नाम त्यही बस सँगै।
त्यसै गरी लेखित डायस्पोरा काव्य सम्मानका लागि आदरणीय सुरेन उप्रेतीलाई पनि अगाडि आइदिन हार्दिक आग्रह गर्छु। सुरेन उप्रेती हुनुहुँदो रहेछ। अब यसपछि सापस विशेष सर्जक अभियन्ता सम्मान आदरणीय देवीभक्त श्रेष्ठज्यूलाई समर्पण गर्ने कार्यक्रम रहेको छ। म अगाडि आइदिन हार्दिक आग्रह गर्छु। आदरणीय देवीभक्त श्रेष्ठज्यू अगाडि आइदिनु होला। उहाँलाई पनि सम्मानपत्र, माला, दोसल्ला, टोपी रहेको छ।
म छु यहाँ, छु यहाँ हुनुहुन्छ यहाँ।
यसै गरी साहित्यिक पत्रकार सङ्घ विशेष सृजना सम्मानका लागि प्रसिद्ध साहित्यकार सविता श्रेष्ठ बेहोसीज्यूलाई पनि सम्मान।
प्रमाणपत्र आएन, प्रमाणपत्र आएन। फाइनल्ली फोटो खिच्न हतार भयो। ल स्ट्यान्ड बाई।
अब यस पछाडि साहित्यिक पत्रकार सङ्घको विशेष सिर्जना सम्मान प्राप्त गर्ने सविता श्रेष्ठ बेहोसीज्यूलाई म अगाडि गइदिन हार्दिक आग्रह गर्छु।
बाबुराम श्रेष्ठ आइपुग्नु भएको छैन, उहाँलाई पछि समर्पण गरिनेछ। अब हामी साहित्यिक पत्रकार सङ्घको विशिष्ट सर्जक सम्मानमा छौँ। यसमा तेजेश्वर बाबु ग्वाङ, वरिष्ठ निबन्धकार संस्कृतिविद तेजेश्वर बाबु ग्वाङ अस्वस्थताका कारण हुनुहुन्न, यो सम्मान घरमै लगिनेछ उहाँलाई आज नै। अब यस पछाडि वरिष्ठ गीतकार कवि आदरणीय कालीप्रसाद रिजालज्यूलाई विशिष्ट सर्जक सम्मान समर्पण गरिदिनु हुनलाई म हार्दिक आग्रह गर्छु। नेपाली काव्य जगतका विशिष्ट धरोहर आदरणीय कालीप्रसाद रिजालज्यूलाई विशिष्ट सर्जक सम्मान समर्पण गरिँदैछ। म सबैलाई ताली पड्काएर अब यस पछाडि विशिष्ट सर्जक सम्मानका लागि म आदरणीय वरिष्ठ साहित्यिक पत्रकार सङ्घका लामो समयदेखि साहित्यिक पत्रकारिता गरिरहेका आदरणीय रोचक घिमिरेज्यूलाई हार्दिक आग्रह गर्छु पुरस्कार समर्पण गर्नलाई। साहित्यिक पत्रकारिताका क्षेत्रमा लामो समय सुकर्म गरिरहेका आदरणीय रोचक घिमिरेज्यूलाई यो सम्मान समर्पण गरिँदैछ। म सबैलाई ताली पड्काएर उहाँको सम्मान गर्न हार्दिक आग्रह गर्छु। अब यस पछाडि वरिष्ठ साहित्यकार आदरणीय रामबहादुर सुवेदीलाई यो सम्मान समर्पण गरिन्छ। म उहाँलाई सम्मान लिन लागि हार्दिक आग्रह गर्छु। नेपाली साहित्य र बाल साहित्यका क्षेत्रमा उत्कृष्ट योगदान गर्नुहुने आदरणीय रामबाबु सुवेदीलाई यस विशिष्ट सम्मानबाट सम्मानित गरिन्छ। म उहाँलाई पनि ताली पड्काइदिएर सम्मान गरिदिनु हुन लागि हार्दिक आग्रह गर्छु। अब यस पछाडि सम्मानका लागि वरिष्ठ सर्जक सम्मानका लागि वरिष्ठ कलाकार नेपाली चलचित्रका आदरणीय व्यक्तित्व 150वटा भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएकी वरिष्ठ कलाकार आदरणीय वसुन्धरा भूषालज्यूलाई पुरस्कार समर्पण गर्ने कार्यक्रम रहेको छ।
होइन, मिथिलाजी ज्यू हो।
वसुतीलाई सम्मान गर्नु बाहेक के चाहियो?
के चाहियो हो?
मिथिला दिदीलाई एउटा खाता लगाइदिउँ न हौ है। मिथिला दिदीलाई एउटा खाता लगाइदिउँ न मिथिला दिदीलाई क्या।
मिथिला दिदीलाई चाहिँ एउटा खाता लगाइदिएर रहेछ, के हो?
हाम्रो मिथिला दिदीलाई एउटा खाता चाहियो क्या। हो नलागे
खाजा होइन बरु खाजा चाहिँ चाहिएको छ।
मैले त्यहाँ सबैको भयो नि त।
खाजा होइन खाजा भनिदिनु पऱ्यो।
दिदीले कुनै फिल्ममा टोपी लाउन पऱ्यो कि परेन?
छ, हामीले हेरेका छौँ, हेरेका छौँ, फिल्म हेरेका छौँ। चङ्खे चङ्खे छ।
दाइ तिम्रो टोपी राम्रोमा नाच्नु भएको छ।
खोइ फुल, खोइ फुल, फुल अभिषेक।
एकछिन बसेन त। यसै गरी वरिष्ठ साहित्यकार आदरणीय भागीरथी श्रेष्ठज्यूलाई विशिष्ट सर्जक सम्मान गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्छु।
त्यहाँ प्रमुख अतिथिलाई त्यो उठ्नु फ्रेम चाहिँ टोपी उहाँलाई दियो, उहाँले बनाइदिनुहुन्छ।
यो विशिष्ट सर्जक सम्मान डाक्टर ध्रुव छेत्रीलाई पनि रहेको थियो। उहाँ अहिले हामीसँग हुनुहुन्न, उहाँको सम्मान पछि अर्पण गरिनेछ।
टोपी लगाइदिने, तपाईँले लगाइदिने। खुइले टाउको सुहाउँछ।
अभिषेक दाइले
डाक्टर साहबले त खुइले टाउको नै सुहाउँछ।
डाक्टर साहबले आज कहीँ उपहार दिन्छ है?
माहौलै भएन।
माहौलै भएन क्या, अलि तताइदिनु पर्यो नि।
सम्मानितहरू बसेर तस्बिर खिच्ने कार्यक्रम रहेको छ।
सामूहिक तस्बिर।
अलिकति पछाडि हट्नु यता।
त्यो प्रमाणपत्र भएको चाहिँ राखौँ है, त्यहाँ टोपीले छोपियो अरे। प्रमाणपत्र टोपीले छोपियो, टोपीले छोपियो भने टोपी।
अब हेर्नु सबैले।
भयो है, भयो, रेडी है।
यता हेर्छु न, यता हेर्छु। भएन भएन, त्यो छेकिनु भएन। मणि दाइ तल आउनु, मणि दाइ यता यता आउनु न।
फोटोले भ्याउँदैन, भिडियो आयो। फोटोले भ्याउँदैन।
ए यताबाट खिच्नु त एउटा फोटो मात्रै हान्नु त यहाँबाट पुरै पुरै हटेर क्या सबै आँखा ल भयो।
सबै आज सम्मानित हुने स्रष्टाहरूलाई मेरो तर्फबाट नै हार्दिक विनम्र बधाई शुभकामना टक्राउन चाहन्छु। हार्दिक शुभकामना। अब